हिन्दू धर्मको रीतिरिवाजहरू नि हाम्रै क्रिस्चियन दाजुभाइहरूले किन रुचाउन सकिरहेको छैन अथवा किन घुलमिल हुन सक्दैन?
होइन, कुरा के हो भन्नुहुन्छ भने तपाईँको चाहिँ धर्मनिरपेक्ष भने चाहिँ राज्य चाहिँ धर्मनिरपेक्ष रहने, राज्य धर्महरूभन्दा अलग रहने, धर्महरूको बीच चाहिँ धर्महरू चाहिँ समान हुन्, आफ्ना आफ्ना खालका अभ्यास गर्ने, आफ्ना आफ्ना खालका हो गर्ने, अगाडि लानेको।
हो, अलग रहने, हो, आफ्नो आफ्नो तरिकाले चाहिँ त्यो रीतिरिवाजलाई अगाडि लाने। मैले भन्न खोजेको के भने एउटा हिन्दू अथवा मुस्लिमले जसरी क्रिसमस मनाउँछन्, चर्चमा जान्छन्, पूजापाठ गर्छन् होइन, यद्यपि आफ्नो धर्म छोड्दैनन्, तर आयातित जो चाहिँ तपाईँले 400 वर्षको इतिहास भनेर भन्नुभयो, अझ म त्यसलाई आयातित भन्न रुचाउँछु, किनभने पछिल्लो समयमा पैसा लेनदेन गरेर चाहिँ धर्म चेन्ज गरिएको परिपाटी पनि छ। त्यसलाई हामीले चाहिँ नकारात्मक दृष्टिबाट भन्दाखेरि पनि त्यो चलन चल्ती रहिआएको छ होइन। यो मानेमा पनि किन चाहिँ हाम्रै क्रिस्चियन साथीहरूले अरू हिन्दू राज्य हिन्दू संस्कृतिमा गएर टीका प्रसाद लगाउने लगायतका ती भोजहरूमा सामेल हुने त्यो किन गर्न सक्दैन?
होइन, पहिला कुरो त यहाँलाई म क्लियर गराउँ, पैसा दिएर कसैले तपाईँको चाहिँ कसैलाई क्रिस्चियन बनाउनु हुँदैन, त्यसो बनाएको छैन, भइरहेको छैन होइन।
त्यो भइ पनि रहेछ,
यस्तो गलत प्रचार भइरहेछ, भइरहेको होइन, प्रचार चाहिँ गलत भइरहेको छ। र म तपाईँलाई यहाँको मिडिया मार्फत के स्पष्ट गराउनु होइन, सुन्नु न, म तपाईँलाई यसको के स्पष्ट गर्न चाहन्छु मिडिया मार्फत भनेदेखि, पहिलो कुरो कुनै पनि मान्छेले पैसा तपाईँको चाहिँ लिएर क्रिस्चियन बन्छ अथवा चाहिँ बुद्धिस्ट बन्छ भने लिएर क्रिस्चियन बन्ने बुझ्ने पनि आस्थालाई तपाईँको चाहिँ बेच्ने ऊ पनि धार्मिक मान्छे होइन, दिने पनि होइन।
तर घर घरमा आएर बाइबल बाँड्ने लगायतको परिदृश्य त छ नि,
र नेपाली क्रिस्चियनले त्यसो गर्नु हुँदैन। कुनै क्रिस्चियनको नाममा कसैले क्रिस्चियनलाई बदनाम गराउन त्यो गर्यो होला, दोस्रो पाटो। अर्को कुरो धर्म संस्कृतिका कुरा चाहिँ के छन् भन्नुहुन्छ भनेदेखि धार्मिक आस्था भनेको त मानिसको मस्तिष्कसँग जोडिएको कुरा हुन्छ।
जोडिएका कुरा हुन्छ।
र जस्तो दसैँ कुनै अब त्यो व्याख्या नगरौँ, कुनै एउटा धार्मिक चाहिँ आस्थासँग जोडिएर चाहिँ त्यसका प्रचलनहरू भए होलान्। र तपाईँको बाइबल धर्मशास्त्रको प्रचलन अनुसार हामीले धार्मिक रीतिरिवाज गर्ने हो। त्यसले गर्दाखेरि
तर किन त्यो चाहिँ इन्क्लुड गर्न सकिन्न भन्ने मेरो प्रश्न कि, किनभनेदेखि नि अब दशैंका प्रसाद अथवा चाहिँ टीका जमरा लगायतका कुरा हाम्रा क्रिस्चियन दाजुभाइले किन लिन सक्दैनन् उताबाट, जबकि त्यस्तै गरेर चाहिँ हिन्दू धर्म मान्ने कसैले चाहिँ यो क्रिसमसमा चाहिँ किन सामेल हुन सक्दैनन् भन्ने कुरा हो कि प्रश्न चाहिँ।
होइन, तपाईँको कुरा के चाहिँ हो भने होइन होइन होइन, कुरा के हो भने तपाईँको भन्न खोजेको कुरा मैले बुझेँ, यहाँले भन्न खोजेको। तर कुरा के हो, यो अहिलेको नेपालको समाज कस्तो छ भनेदेखि तपाईँको चाहिँ जस्तो म एउटा क्रिस्चियन महासङ्घको महासचिव छु, यो अवस्थामा मेरा कैयौँ गाउँका छिमेकीहरू, मेरा वल्ला घर पल्लाहरूकाहरू त जस्तो तपाईँले भने जस्तो हिन्दू धर्ममाथि आस्था राख्ने दाजुभाइ हुनुहुन्छ।
आहा,
यो दसैँ आएको बेलामा उहाँहरूले आइज बोलाएर खा भन्नुहुन्छ, म उहाँहरू गएर गएर खाएको हुन्छु। जस्तो मेरो दिदीबहिनीहरू चाहिँ हामी क्रिस्चियनै भयो भने दाजुभाइ भेट्नुपर्छ भनेर तिहारमा आउनुहुन्छ, उहाँहरूसँग मेरो भेटघाट हुन्छ। यसरी तपाईँको यो होइन जस्तै
तर यो परिपाटी त छ नि होइन, तपाईँको परिवारमा नहोला तर आम नेपाली सर्वसाधारणमा, किनभने हामीले पनि भोगिआएका छौँ होइन, मैले चाहिँ यो दसैँको प्रसाद हो लिनु हुँदैन अथवा चाहिँ सँगै बसेर खाँदा त के भएर भन्ने हाम्रो तर्क रहन्छ।
होइन होइन, तर यहाँको क्वेसन कस्तो हो भनेदेखि तपाईँको हिमालयन टेलिभिजनको लोगो र तपाईँको माउन्टेन टेलिभिजनको लोगो त फरक हो नि त होइन।
आहा, हो, फरक छ होइन, तर सँगै एउटै आँगनमा आएर किन मनाउन चाहिँ सक्दैन, किन चाहिँ हाम्रा क्रिस्चियन साथीहरू आएर चाहिँ त्यो रीतिरिवाजसँग घुलमिल हुन सक्दैन भनेर चाहिँ त्यो चाहिँ प्रश्न हो कि सर?
तपाईँले जस्तो होइन, म होइन होइन मैले बताउनु खोजेको सुन्नु न, मैले बताउनु खोजेको कुरो के हो भन्दा माउन्टेन टिभीको लोगो चाहिँ हिमालयनले किन राखेन भन्ने यहाँको बुझाइ मैले बताउँछु यहाँलाई। तपाईँ जस्तो अन्य कुरोमा त जस्तो टिका लाउने कुरो त आफ्नो धार्मिक आस्थाको निर्देशन अनुसार नै गर्ने कुरा भयो होइन।
ल ठिक छ। आहा
जस्तो अब तपाईँको चाहिँ मुस्लिमको एउटा तरिका होला, बुद्धिस्टको अर्को होला, तपाईँको चाहिँ किराँतको अर्को होला। तर कुरो के हो भन्दा धार्मिक सद्भावलाई उच्च स्थानमा राख्ने नेपालमा सबैभन्दा पहिलो क्रिस्चियन नै हो। यसमा तपाईँ कुनै विमति नराख्नुहोस् है।
आहा,
धर्म संस्कृतिकै कुरा गर्नुहुन्छ भनेदेखि जस्तो चाहिँ हजुरको र मेरै कुरा गरौँ न, हजुर त हिन्दू हुनुहुन्छ के हुनुहुन्छ?
म हिन्दू,
हो, तपाईँ हिन्दू हुनुहुन्छ, कोट टाई सुट बाँधेर आइरहनु भएको छ। म तपाईँको दौरा सुरुवाल कोट ढाका टोपी लगाइरहेको छु, प्रायः जसो म फर्मल हो
त्यही त भन्दैछु, हामी हिन्दू धर्मको मान्छेहरू, हामी नभनौँ, हिन्दू धर्मका मान्छेहरू यति लिबरल भइसकेका छन् कि जुनसुकै कुरालाई चाहिँ हामीले पचाउन सक्छौँ।
हो
सायद त्यही कारणले गर्दाखेरि चाहिँ आज केही पछाडि पनि परेको होला हिन्दू धर्म होइन, हरेक कुरालाई चाहिँ उ गर्न सक्छौँ।
होइन होइन होइन
तर क्रिस्चियन साथीहरू चाहिँ किन चाहिँ एउटा हिन्दूको रीतिरिवाजमा सामेल हुन सक्दैनन् अथवा चाहिँ उहाँहरूले भित्र मनबाट चाहिँ त्यो कुरालाई मनन गर्न सक्दैनौँ? यदि त्यो कुरा चाहिँ हामीले यदि मनन गर्ने हो, एकले अर्काको चाडबाडमा चाहिँ सँगै आउने हो।
हो, रीतिरिवाज मान्ने हो भनेदेखि त यो देश त झन् सुन्दर हुँदैन र।
होइन होइन, त्यो आउनु मिल्छ। जस्तो चाहिँ यहाँको दसैँमा कार्यक्रममा कुनै पनि धार्मिक कार्यमा हामी सहभागी हुनु मिल्छ। तर कुरो के हो भने जस्तो टीका लाउने कुरा भयो, तपाईँको चाहिँ त्यो प्रसाद खाने जुन कुरा भयो नि त, त्यो त जुन आफ्नो आस्थासँग जोडिएको कुरा भयो नि त। अरू भोज खान मिलिगयो नि।
आहा,
जस्तो यहाँको घरमा चाहिँ कुनै अब कार्य
यो कट्टर कट्टर यति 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 कट्टर किन हुने भने कि हामी नेपाली क्रिस्चियनहरू चाहिँ, जबकि विदेशी क्रिस्चियनहरू मजाले आएर चाहिँ हामीसँग बसेर म पूजा गर्न हुन्छ, भाइटिका लगाउन हुन्छ सँगै आएर भनेदेखि, लक्ष्मी पूजा गर्नुहुन्छ भनेदेखि हाम्रा नेपाली यही माटोको क्रिस्चियनहरू चाहिँ किन त्यो चाहिँ अपनाउन सक्दैनन्, किन यतिको कट्टर हुन्छन्, लिबरल हुने कि नहुने भन्ने प्रश्न हो कि।
होइन, तपाईँको सुन्नु न, कुरा के हो भन्नुहुन्छ भने क्रिस्चियन चाहिँ तपाईँको चाहिँ येशू ख्रीष्टको रूप धारण गर्ने कुरो चाहिँ स्वदेशी र विदेशी हुँदैन, नम्बर एक कुरा होइन। भनेको कुरा के हो भन्दाखेरि चाहे नेपाली नै होस्, ऊ तपाईँको चाहिँ एउटा चाहिँ राम्रो परमेश्वरसँग सम्बन्ध भएको परमेश्वरको डर बोक्ने मान्छेले उसले आज्ञा पालना गर्छ।
भनेपछि येशू ख्रीष्टले आज्ञा दिएका छैनन्,
तपाईँले बुद्ध त्यसरी बुझ्नु पर्यो होइन, टीका लाउने आज्ञा दिएको छैन बाइबलले होइन।
छैन। भनेपछि अझै पनि लिबरल हुने चान्सेस चाहिँ छैन हाम्रो नेपाली क्रिस्चियनहरूमा।
होइन, लिबरल सुन्नु न, यो तपाईँको टेलिभिजनमा भन्न मिल्छ कि मिल्दैन, तपाईँले भन्न खोजेको लिबरल हुने भने आफ्नै तपाईँको चाहिँ आस्था त्यागेर त क्रिस्चियन नबन्ने भइगयो नि। त्यसो त हामी त क्रिस्चियनको नाउँमा राजनीति गर्दै छैनौँ नि त। हामी त एउटा किनभने धर्म भने त नागरिकको मस्तिष्कसँग जोडिएको कुरा भयो, उसको आस्थाको सम्मान गर्ने कुरा भयो, सन्तुष्टिको कुरा भयो होइन त। हामी प्रार्थना गर्छौँ अथवा तपाईँ मन्दिर जानुहुन्छ, त्यो भने त के त भन्दा आफ्नो मन शान्तिको लागि हो होइन। तर तपाईँ मन्दिर गएर तपाईँको चाहिँ त्यहाँ अरू तपाईँ गुम्बाको चाहिँ सम्झना गर्ने त गर्नुहुन्न नि त।
आहा,
जुन जसले जहाँ छौँ, म त अझ यहाँको मिडियाबाट म के भन्छु भनेदेखि चाहे मुस्लिम हुनुहोस्, चाहे हिन्दू हुनुहोस्, चाहे बुद्धिस्ट हुनुहोस्, चाहे क्रिस्चियन हुनुहोस्, जहाँ जे बुझेर लाग्नु भएको छ त्यहाँ इमान्दार हुनुहोस्, सबै नेपाली।
हो, त्यहाँ इमान्दार हुनुहोस् र अझै पनि सबै धर्मलाई चाहिँ आफ्नो धर्म सम्झेर वसुधैव कुटुम्बकमलाई चाहिँ हामीले फलो गर्नुपर्छ, होइन त?
अनि हो।
सार्थक।